त्योभन्दा माथि चाहिँ सम्बन्ध छैन अहिले।
त्योभन्दा माथि के हो? त्योभन्दा माथि के हो ल भन्नु? के हो भन्नु नि त, त्यो थाहा पाउनु पऱ्यो नि।
असल साथी पनि हुनसक्छ,
बुढा पो भनेको छु त, श्रीमान भनेको छैन नि।
भोलिको दिनमा के हुनसक्छ त्यो चाहिँ भन्न सकिन्न होइन। अहिले
भोलिको दिन भनेको कुरा आज तपाईँसँग भेट्नु रहेछ, हिजो थाहा थिएन। सो यही हो, आफ्नो श्वास नि 1 करोड 6 लाखमा किन कि किन भन्ने अर्को मान्छेलाई कस्तो श्रीमान?
यो मुभीभन्दा माथि चाहिँ तपाईँहरूको सम्बन्ध छैन
आफ्नो बुढी बेच्ने एउटा फोटोको आधारमा करोडले भन्ने हो।
होइन।
बुढा हुनुहुन्छ।
नमस्कार, म यहाँहरूकै गायिका सत्यकला राई। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यो टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज विशेष गरेर हामी the dark and लाइटको प्रड्युसर एवं नायक पनि हुनुहुन्छ पिटर खालिङज्यू। त्यस्तै गरेर एकदमै रक पप गायिका, एकदमै चाहिँ सबैको मनमुटुमा बस्न सफल चर्चित सुप्रसिद्ध गायिका भनेर सम्बोधन गर्दा फरक पर्दैन होला, सरस्वती लामाजी हामी माझ हुनुहुन्छ। म सर्वप्रथम दुवैजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। सरस्वती मिस,
अजयजी धन्यवाद यहाँलाई।
आराम कुशल हुनुहुन्छ नि सर?
हजुर, धन्यवाद। आराम सुनेछु।
अहिले अलिकति पछिल्लो समयमा हट एन्ड रक गायिका सरस्वती लामा, सबैले रुचाएको सुप्रसिद्ध गायिका, अलिकति फ्यामिलियर अलिक केसमा मुछिनु भएको छ, भाइरल हुनुभएको छ, चर्चित हुनुभएको छ तपाईँको गीत सङ्गीतभन्दा पनि। खास यसको वास्तविक कारण चाहिँ के हो, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
म हट भन्दा पनि रक नै भन्न रुचाउँछु, किनभने रक गीतहरू गाएको छु। सो यहाँले भनिराख्दाखेरि सबै कुरा मेरो एक्सप्लेन गरिदिनु भएकोमा धेरै धन्यवाद। र अहिले मैले जति पनि कुराहरू आइराखेको छ मिडियामा, कन्ट्रोभर्सीका कुरा सधैँ आइरहन्थ्यो। अहिले आज आएको र यो टाइममा भएको कन्ट्रोभर्सी चाहिँ नाजायज कन्ट्रोभर्सी हो। यो खालको कन्ट्रोभर्सी म सहन सक्दिनँ। यो केसमा चाहिँ म अदालतमा छु, जुन म न्यायको पक्षमा हिँडिरहेको छु, न्याय पाऊँ भनेर हिँडिरहेको छु, म अन्यायमा परेको छु। यो सरासर्ती मान्छेले, एउटा मनी माइन्डेड मान्छेले कसरी पैसा कमाउने भनेर हजार बार सोचेर एउटा माइन्ड बनाउँछ नि, जस्तो मेजर माइन्ड बनाएर चाहिँ एउटा पैसा कमाउने नियत बनाएर आएका उजुरहरू छन्। यही उजुरहरूभित्रै छु अहिले पनि म, जुन दुःख भोगिरहेको छु। हजुर,
धेरै दुखित हुनुहुन्छ, पीडित हुनुहुन्छ, अहिले न्यायको पक्षमा हुनुहुन्छ। तपाईँलाई विशेष गरेर 1 करोड 6 लाखको मुद्दा पनि तपाईँको पति देव हुनुहुन्छ होइन, धनबहादुर लामाज्यू, दावा लामाज्यू, उहाँले चाहिँ तपाईँलाई मुद्दा पनि लाउनु भएको छ। यो केस कहाँ पुगिरहेको छ?
मुद्दा भन्न मिल्दैन। यदि मैले 1 करोड 6 लाख खाएर भागेको हो भने उनीहरूले 100% मुद्दा लाउँथे मलाई। मुद्दामा किन गएनन्? यो कुरा हो फर्स्ट अफ अल। उनीहरूले उजुर मात्र गरेका हुन् पुलिसमा, होइन, पुलिसमा ठाडो उजुर गरेका हुन्।
आरोप मात्र यो चाहिँ आरोप
यदि मैले 1 करोड 6 लाख खाएको भएदेखि उनीहरू अदालतमा आउँथे र ठाडो पुलिसहरू लगेर अदालतले समाउँथ्यो हामीलाई, हामी जेलमा हुन्थ्यौँ। मैले 100% 1 करोड 6 लाख तिर्नै पर्थ्यो यदि मैले खाएको हो भने। किन पुलिसमा जान्छन् हजार बार? एउटा केस सुल्झ्यो अर्कोचोटि उजुर, फेरि अर्को सुल्झ्यो अर्कोचोटि रिपोर्ट, पुलिसमा पुलिसमा पुलिसमा, सबै उनीहरूका पुलिस, उनीहरूका नेताका पुलिस होइन, उनीहरूका केटाहरू यति धेरै गुन्डागर्दी, यति धेरै आफन्त, यति धेरै आफन्त चिने जानेका गुन्डागर्दीदेखि नेतादेखि लगेर पुलिस प्रशासन आफ्नो बनाएर चाहिँ पुलिसमा उजुर हाल्ने, नाना थरीका पेपरहरू बनाउने, भए नभएका पेपरहरू बनाउने, यो कृत्य पेपरहरू बनाएर चाहिँ हजार बार हामीलाई पटक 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 एउटा सुल्झायो अर्कोचोटि रिपोर्ट, अर्को सुल्झायो अर्कोचोटि उजुर गरेर पुलिसमा गएका हुन्।
भनेपछि यो चाहिँ
यो उजुर गरेका हुन्, यो मुद्दा होइन। उनीहरूले मैले 1 करोड 6 लाख खाएको हो भनेदेखि मुद्दा लड्थे मैले, जसरी हो मैले मुद्दा लडेको छु, अहिले मैले खाएको छुइनँ।
भनेपछि यो चाहिँ कमाउने एउटा जस्तै माध्यम बनाइराख्नु भएको छ तपाईँको पतिले होइन?
माध्यम नबनाएको भए चाहिँ उहाँ अदालतमा आउँथे र उनीहरूले मैले खाएको पैसा भनेर अदालतमा हाल्थे र उनीहरू जजले दिलाइदिन्थ्यो, लिएर जान्थे।
तर मैले उहाँको इन्टरभ्यू हेरेको छु, जस्तो उहाँ त एकदमै चाहिँ करोडपति ठुलो बिजनेसम्यान होइन, पहिला पनि र अहिले पनि चाहिँ तपाईँको दुबईमा निकै चाहिँ पैसा कमाउनु भएको, तपाईँ म्युजिक क्षेत्रमा चाहिँ 2014देखि लागेपछि तपाईँकै नाममा ब्याङ्क एकाउन्टमा चाहिँ सबै पैसाहरू जे जति उहाँले कमाउनुहोस् त्यो सबै तपाईँलाई पठाइदिएको भन्ने खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। यो इन्टरभ्यू तपाईँले हेर्नु भएको छ कि छैन होइन? यसरी हेर्दाखेरि तपाईँको फर्स्ट एल्बम 2015मा होइन, जहाँसम्म लाग्छ त्यो एल्बममा पनि सबै चाहिँ खर्च उहाँले नै बिहोरेको भन्ने खालको चाहिँ अभिव्यक्ति दिएको छ नि त, यो चाहिँ खास के हो?
मैले बिहे गरेको धनबहादुर लामा एकै मात्र पति, आज वैवाहिक जीवनमा बाँधिएको 11 वर्ष भयो। आजभन्दा 6 वर्ष अगाडिदेखि मैले डिभोर्स मागेँ, उहाँले पनि डिभोर्स माग्नुभयो। हामी दुईजना सहमतिमा, मौखिक रूपमा सहमतिमा नै हामी डिभोर्सी भएर बस्यौँ, तर कानुनी प्रक्रिया अनुसार हाम्रो डिभोर्स भएको थिएन। यसैको फाइदा आज उठाएका छन्। र बिहे गरेको दिनदेखि मेरो हजुरबाको घरमा बसेका हुन्, मेरो हजुरबासँग बसेका हुन्। मेरो हजुरबा ब्रिटिस लाउरे, 90,000 उहाँको पेन्सन आउँथ्यो, त्यही खाएर बसेका थियौँ हामी। र मैले आफूले एउटा बिजनेस इस्टाब्लिस गरेको थिएँ, एउटा होइन मसँग 3टा बिजनेस थियो, 3टा बिजनेस, म business girl, business establish girl म, र म लाउरे फ्यामिलीको छोरी, नातिनी, ठेकेदारको छोरी हुँ। मसँग पैसा इनफ छ, उसँग पैसा इनफ थिएन। त्यति बेला केमा बिजनेस त थियो, नर्मल बिजनेस हो, तर जिरो लेभलको बिजनेस थियो। उहाँले 0% पनि पैसा आउँथेन उहाँको। त्यो अवस्थामा मेरै हजुरबाले पालेर राखेका हुन्। मेरै बसेको, म बसेको, मेरो हजुरबा बसेको ठाउँमा बसेर पालेका हुन् 2 वर्षसम्म। त्यस पछाडि मसँग बच्चा नहुने भन्ने खालको एउटा ट्रिटमेन्टको क्रममा गयो, मसँग बच्चा हुँदैन। नभइसके पछाडि हाम्रो पहिलो इन्टेन्सन त त्यहीँबाट सुरु भयो कि हाम्रो लाइफ हुँदैन, एउटा राम्रो लाइफ बनाउने सोचेर आइसकेपछि बच्चाको कारणले हाम्रो अब लाइफ सोच्न सकिँदैन, त्यसरी गयो। र ट्रिटमेन्टको क्रममा जाँदा जाँदा 3 वर्ष 4 वर्ष हामी ट्रिटमेन्ट गऱ्यौँ। आजभन्दा 6 वर्ष अगाडिसम्म ट्रिटमेन्ट गरेर पनि मसँग नहुने कन्फर्म भइसके पछाडि डिभोर्स 100% हामी दुईजना नै विश्वस्त थियौँ।
तपाईँले माग्नुभयो?
उहाँले माग्नुभयो, मैले पनि दिने भन्ने सल्लाह भयो। म त डिभोर्स गर्ने पक्षमा पनि थिइनँ खासमा। म मेरो एकजनासँग बिहे गर्छु र फ्युचरसम्म एउटै मेरो श्रीमान होस्, मेरो सन्तान पनि त्यस्तै, र मेरो मम्मीको एउटा हामीलाई बच्चालाई टिच गर्ने शैली नै यस्तै छ। त्यही भएर हाम्रो मम्मीको लागि भए पनि र मेरो फ्यामिलीको लागि पनि मैले चाहिँ एउटा इज्जतको लागि पनि मैले चाहिँ डिभोर्स दिनु हुँदैन भनेर बसेको मान्छे पनि हुँ। तर त्यति बेलादेखि नै अब घरमा 6 वर्ष अगाडिदेखिको कुरा हो।
यो चाहिँ कति वर्ष अगाडिको कुरा गर्नु
र उसलाई मैले कान्छी बिहा गरेर ल्याऊ र बस पनि भन्या हो, र तैँले तेरो कारणले गर्दाखेरि चाहिँ मसँग कान्छी बुढी आउँदैन भनेपछि ठिक छ, अब हामी दुईजना किन एक भएर बस्ने त भनेर त्यसै आपसी समझदारीमा हामी डिभोर्सै हो भने उसले एउटा त्यो दिनबाट नै उसले चाहिँ एउटा श्रीमानको दायित्व 1% पनि नगरेका हुन्। श्रीमतीलाई जति पनि एउटा श्रीमानको दायित्व हुन्छ त्यो कुनै पनि उनीहरूले दिएका छैनन्। त्यो महसुस मैले गर्न पाएको पनि छैन।
भनेपछि पछि यो जस्तो 2014देखि तपाईँको नाममा तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ विदेशमा जे जति उहाँले पसिना बगाएर खर्च पठाउनु भयो होइन, उहाँले कमाएको पैसा त्यो चाहिँ उहाँले आरोप मात्रै लाउनु भएको हो तपाईँलाई?
यसो छ है यो कुरामा फेरि। त्यस पछाडि उहाँले कुनै पनि बिजनेस गर्नुभएको थिएन, मैले बिजनेस गरिराखेको थिएँ। म मेरो बिजनेसलाई नै उहाँले सपोर्ट गरेर आइराखेको हो। उहाँ एज अ म्यानेजरको रूपमा मेरो हिसाबहरू गरेर कलेक्सन गरेर चाहिँ हिसाब गरिदिने व्यक्ति उहाँै हुन्, म्यानेजरको रूपमा बस्नुभएको थियो। यस पछाडि सबैजनाले घर ज्वाइँ जस्तो भयो, एक रुपियाँ कमाइ छैन भनेपछि उसकै साथी उनीहरूकै फ्यामिलीबाट चाहिँ घृणित उहाँ भएको हो, मेरो फ्यामिलीबाट होइन। उहाँको आफ्नो फ्यामिली र आफ्नो साथीभाइबाट घृणित भइसके पछाडि आफ्नो पेट पाल्नको लागि दुबई गएका हुन्। दुबई जाने निर्णय गरेछन्, मलाई त्यो पनि थाहा छैन। र उसको भिसा आइसकेपछि मलाई थाहा भएको, म भिसा आयो, म विदेश जाने, मलाई पैसा छैन भनेर उसलाई मैले 4.5 लाख रुपियाँ पैसा मेरो बहिनीको ऋण काटेर दिएको पैसा हो, आजसम्म तिरेका छैनन्। र त्यति बेला जाँदाखेरि को कुरा भन्दा पनि आयो कुरा 20 महिना अगाडिको कुरा हो यो। 20 महिना अगाडि पनि सेकेन्डचोटि विदेश गएका हुन्।
त्यस पछाडि हाम्रो आजसम्म भेट भएको थिएन।
सामाजिक सञ्जालमा पनि तपाईँले ब्लक गरिदिए। मेरो चाहिँ पत्नीज्यूले सरस्वती लामाले मलाई सामाजिक सञ्जाल फेसबुकमा पनि फेब्रुअरी 24मा चाहिँ मलाई ब्लक गरिदिनु भयो भनेर चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो। सामाजिक सञ्जालमा पनि तपाईँले त्यसरी ब्लक गर्नुभयो कि के छ यसको विषयमा?
मेरो श्रीमानै होइन नि त, 6 वर्ष अगाडिदेखि डिभोर्स भएको मान्छे, त्यसलाई उहाँलाई ब्लक गर्ने नगर्ने त मेरो इच्छाको कुरा हो नि त। म त स्वतन्त्र जिउन चाहन्छु पहिल्यैदेखि, मलाई किन यस्तो स्वतन्त्र जिउन नदिएको? आजसम्म किन मलाई ट्र्यापमा पारिरहेछ होइन? उसको फ्यामिलीले पनि मलाई ट्र्यापमा पारेको छ, उसले पनि मलाई ट्र्यापमा पारेको छ। आजसम्म त निसन्तान, त यस्ती उस्ती सामाजिक मा हाम्रो समाजमा कस्ता कस्ता यो निसन्तान व्यक्तिलाई गाली गलौजाहरू आउँछ, यी सबै गरेका छन् उसका फ्यामिलीले र आजसम्म भोगिरहेको छु। मैले केही कमाएँ, उनीहरूलाई डाहा लाग्यो। उनीहरू के हुन्, एउटा मनी माइन्डेड मान्छे चाहिँ हुन् र यसैको लागि उनीहरू कमाउनको लागि भन्दा पनि पेट पाल्नको लागि दुबई गएका हुन्। र उसलाई भयो अब कमाउने कसरी, उसलाई अब मलाई किन डिभोर्स दिएनन् आजसम्म? आज आएर एकैचोटि डिभोर्स दिन्छु तर 1 करोड 6 लाख पैसा ले भन्दै आज उभिएका छन्। त्यति बेलादेखि मैले डिभोर्स मागेको किन दिएनन् होइन? म त अड्डा अदालत मेरो श्रीमानलाई यताउति गर्छु भनेर मैले कहिले पनि गइनँ, हिँडिनँ पनि। किन हेडक दिने एउटा यो घर फ्यामिलीको झमेला किन त्यो मिडियालाइज गर्ने, किन अड्डा अदालत धाउने, यस्तै थियो मेरो माइन्ड आजसम्म। अब यतिसम्म कि उहाँको फ्यामिलीलाई सुन चाँदीका कुराहरू छन्, यस्ता कुराहरू नि मैले दिइराखेको छु। र घरमा जहिले प्रब्लम आउँदाखेरि इभन सासू ससुराका कुराहरू भयो, दौरा सुरुवालदेखि लगेर अहिलेसम्म गाउँमै हुनुहुन्छ मेरो सासू ससुरा, अब धनबहादुर लामाको बाउ आमा अहिले पनि गाउँमा छन् हो। उहाँहरूलाई साडी चोलो, जाडो महिना अब जाडोमा लाउने चोलो छैन, पातलो चोलो चाहियो, गर्मीमा लाउने यस्ता यस्ता कुराहरू अस्ति भर्खरसम्म उनैको आमाले मसँग कुरा भयो, हुन्छ आमा म पठाइदिउँला। इभन यस्ता कुराहरू त के के मालाहरू रोप्ने भनेर, मेरो नाममा माला रोप्ने भनेर यता 7-8 लाख 10 लाखसम्म मैले पैसा पनि पठाएँ गाउँमा रोप्ने भनेर, रोपेको पनि छ। त्यो फल्यो पनि, माला फल्यो पनि, बुद्ध चित्र माला फल्यो पनि र कति बेचे उनीहरूले, मलाई पैसा चाहिँदैन आमा तपाईँहरू लिनुहोस्। मैले अहिलेसम्म उनीहरूको पैसा लिएको छैन उनीहरूबाट। इभन बिहे खर्च हाम्रो धेरै भयो, बिहेदेखि अहिलेसम्म मेरै फ्यामिलीले उल्टो हेरिरहेको छ भनेदेखि उसको पैसा किन ल्याउँला, हामीलाई आवश्यकै छैन। अहिले त म आफै कमाउँछु, पहिल्यैदेखि म कमाउने मान्छे हो, 1 रुपियाँ आजसम्म उसको खाएको छैन, लिएको छैन र लिन पनि चाहन्न। तर ऊ जहिले पनि एउटा कमाउने मकसदमा बसिरहने, जहिले योजनामा बसिरहने। आज आएर 20 महिना अगाडि दुबई गएर गाँठ गर्दा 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 उसको दिमाग यसरी घुमेछ कि कहाँबाट पैसा कमाउने, अब करोड कसरी कमाउने, छोटो समयमा करोड कमाउने उपाय चाहिँ आफ्नै श्रीमती देखेँ म स्वयं म। अब मलाई के गर्ने, ब्लेम लगाउने, एनिहाउ मैले त छोड्छ, उसले पनि छोड्ने हो, उसलाई थाहा छ, उसले छोड्ने हो मलाई, मैले पनि छोड्ने हो, उसलाई थाहा छ 100% अगाडिदेखि, धेरै वर्ष अगाडिदेखि थाहा छ। अब उसैलाई नै ब्लेम लगाउन पाएँ भने अब ब्लेम त लगाउने, के भनेर लगाउने, जोडियो कुरा उहाँसँग।
जस्तो म थोरै पिटर सरसँग जोडिन चाहन्छु। पिटर सरसँग तपाईँहरूको एउटा मुभी होइन, यो मङ्सिरमा लगभग चाहिँ तपाईँहरू सार्वजनिक गर्दै हुनुहुन्छ, the dark and light मुभीमा तपाईँ मुछिनु भएको छ। यो मुभीको कारणले गर्दाखेरि तपाईँ सेल होल्डर पनि हुनुहुन्छ त्यहाँ होइन, सर पनि हुनुहुन्छ, सरकै मुभी भएको कारणले गर्दाखेरि त्यो इस्युलाई लिएर विशेष गरेर दावा लामाज्यूले चाहिँ पिटर खालिङले चाहिँ मलाई धम्क्याउने हप्क्याउने काट्छु मार्छु भन्नेदेखि लिएर चाहिँ हरेक खालको चाहिँ गाली गलोच मलाई चाहिँ गर्नुभएको छ भनेर चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको थियो। यो केसम्म कतिसम्म साँचो सर? यो
यो के भन्छ मेरो मोबाइलमा प्रुफ छ, यदि उहाँले सुन्नु चाहनुहुन्छ भने फेरि म उहाँलाई रिसेन्ड गरिदिन सक्छु। सुरुदेखि अन्तिमसम्मको च्याट पनि र भोइस मेसेज पनि। सुरुमा उहाँले भन्नुभयो के छ पिटरजी भने, अनि उहाँको त्यो आइडी चाहिँ मैले कसरी थाहा पाएँ भने अलरेडी उहाँले दिइसक्नु भएको थियो, त्यसले को को फेक आइडी चलाउँछ भनेर। र फेक आइडीबाट चाहिँ उहाँले मलाई भनौँ न के छ कसो छ खाइहाल्यो, मलाई थाहा भइसक्यो थियो। थाहा भइसकेपछि मैले भने तपाईँ धावा हो भन्दा हो। अनि त्यसपछि उसले मलाई डाइरेक्ट भन्नु थाल्यो सरस्वती कहाँ छ भने, अनि मैले भने तपाईँको श्रीमती हो, त्यो त म च्याट राम्रोसँग भोलि प्रिन्ट आउट गरेर म तपाईँकोसँग प्रेस कन्फरेन्स गरिदिन सक्छु। सुरुदेखि अन्तिमसम्मको त्यो च्याट र उसले र मैले कति गाली गरेको छु त्यो गाली पनि म सिडीमा राखेर, किनभने त्यो मेरो प्रोपर्टी हो नि त, म त दिन सक्छु नि, दिन सक्छु। अनि उहाँले मलाई बारम्बार भन्नुभयो सरस्वती खोइ मलाई ब्लक गरेको छ, मसँग बोल्दैन।
सरस्वतीले उसलाई ब्लक गरेछ, मलाई किन भन्नुपर्ने? अनि मलाई अति इरिटेट भयो क्या। मैले भने
जस्तो यही प्रसङ्ग मैले जोड्न चाहेँ सर, पिटर सर, जस्तो सरस्वती मिसले चाहिँ तपाईँसँगको फोटो मेरो बुढा हो भनेर चाहिँ पोस्ट गरेको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ मलाई ब्लक पनि गर्यो, त्यस पछाडि सरस्वतीले पनि ब्लक गर्यो, बिहे गरेको भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ
मैले त पछि ब्लक गरेको, धेरै पछि ब्लक गरेको, साह्रै इरिटेट गरेँ क्या। नम्बर एक त पहिला अनि उसले घुमाउरो पाराले च्याटमा के भन्यो, धम्की दिने हिसाबले के घुमाउरो पाराले। अनि मैले भने दावाजी मलाई धम्की दिने प्रयास नगर्नुहोस्। उसले घुमाउरो पाराले धम्की दियो। मैले यही च्याटमा के भने मलाई धम्की दिन जरुरत छैन, तिम्रो बुढी हो, तिमी आफै रिझाऊ, तिमी आफै बोल, मलाई तिमीहरूको बिचमा नसोध, कहाँ छ पनि भन्दिनँ, मलाई थाहा पनि छैन, तिम्रो बुढी तिमीलाई थाहा होला, मलाई किन सोध्छौ, कारण के भन्दाखेरि। अनि त्यसपछि ऊ आवेशमा आएर ठुलो स्वरले मसँग बम्किन थाल्यो, रिसाउन थाल्यो। रिसाउन थालिसकेपछि मैले त मलाई मसँग रिस नदेखा, के कारण छ? पछि त तैँले मेरो बुढी लगिस् रे, पैसा लगिस् रे, सम्पत्ति लगिस् रे, मेरो पैसाले तैँले फिल्म बनाइस् रे। रिस उठ्दैन मान्छेलाई? स्टार्टिङ त्यहाँबाट भएको। त्यसको पैसा खानालाई म अमेरिकाबाट आएको होइन। अनि सुन्नु न, म भन्दैछु।
यहाँले पनि काट्छु मार्छुसम्मै भन्नुभयो त
अनि त्यसपछि मैले काट्छु मार्छु चाहिँ भनेको छुइनँ। त्यसपछि चाहिँ मैले उसलाई अश्लील शब्द प्रयोग गरेको है। म यहाँ पनि भन्छु, योभन्दा अगाडि पनि भनेँ, पुलिस चौकीमा पनि भनेँ, अश्लील शब्द प्रयोग गरेँ। त्यसपछि उसले पनि धेरै धम्कीहरू, गुन्डादेखि लिएर विभिन्न धम्कीहरू, काट्छु मलाई, उसले बरु म तँलाई काट्छु भनेको छ है। पछि म सिडीमा यो दिन सक्छु है। उसले बरु मलाई काट्छु रे, यहाँ गर्छु त्यो गर्छु रे, तैँले चाहिँ मेरो यति लिङ्क छ, गुन्डाहरू यता इत्यादि सबै छ मसँग। अनि त्यसपछि मैले अपशब्द बोलेर मैले उसलाई मजाले ल आइज नि त भनेर अपशब्द मैले राम्रो प्रयोग त्यतिखेर एकदम तनावमा भएर मैले प्रयोग गरेँ। मैले गरेको कुरा म हो भन्छु। त्यही केसबाट चाहिँ मलाई बौद्धमा लगेर एक रात राखियो, सुन्यो।
थुन्यो पनि होइन
अनि उसले चाहिँ मलाई साइबर क्राइममा उसले मलाई यही एउटा मैले मात्रै गाली गरेको शब्द सबैलाई सुनाउँदै हिँडिरहेको छ क्या प्रहरी कार्यालयदेखि क्या।
साइबर क्राइममा।
अनि मेरो यो मोबाइल उनीहरूले कब्जा लिँदाखेरि मैले त्यतिखेर डिलिट गरेको थियो, सायद त्यो इन्टरनेट नभएर होला अथवा इन्टरनेट नचलेर डाटा यहाँ नभएर। पछि मैले घर गएर गर्दाखेरि त्यो भरे फता आयो कि सुरुमा डिलिट गरेको मलाई फिल भएको थियो, त्यो भेटेको थिइनँ, पछि मैले भेटेँ। अहिले मसँग सबै डिटेल्सहरू छ यसमा। सो उसले जुन प्रकारले मिडियालाई र प्रशासनलाई मूर्ख बनायो नि, र त्यो मूर्ख बनाएर मलाई चाहिँ एउटा नेगेटिभ फिल्डमा जनता सामु पारिदियो कि अडियन्सहरू सामु। केस त्यही हो।
तपाईँहरूको जस्तो फोटो जोडेर आएको छ सरस्वती मिससँग म जोडिन चाहेँ, जस्तो तपाईँले मेरो बुढा नै हो भनेर चाहिँ फोटो अपलोड गर्नुभयो, त्यही कारण त्यतिखेरै फेरि ब्लक पनि गरिदिनु भयो, उहाँले चाहिँ बिहे गरेको नै हो भनेर चाहिँ तपाईँले एक किसिमको चाहिँ एक कोहोरो चाहिँ त्यो आरोप पनि छ, के भन्नुहुन्छ यो विषयमा?
बुढा पो भनेको छु त, श्रीमान भनेको छैन नि। मैले बिहे गरेँ है, ल झिलिमिली भयो, म सिन्दुर लाएँ होइन, म अब परम्परागत बिहे भयो अथवा मन्दिरमा गएर बिहे गरेँ अथवा चाहिँ अदालतमा म बिहे गरिसकेँ, ल हामी श्रीमान श्रीमती हौँ भने होइन, बुढा भने हो। बुढा, हबी, my love जे पनि भन्न पाउँछ। मेरो यो मुभीभित्रको कथाका शब्दहरू हुन्।
भनेपछि यो मुभीलाई लिएर तपाईँले मेरो बुढा हो भन्नुभएको त्यो प्रसङ्ग छ होइन?
हो, बुढा हुनुहुन्छ मेरो, हाम्रो एउटा गीतको पनि र मुभीको कथामा हामी बुढाबुढी छौँ। यस कारणले फोटो पनि हाम्रो सुटिङको क्रमका फोटोहरू हुन्। मैले कथा अनुसारको शब्द बोल्न नपाइने, हाम्रो त यो त इन्टरटेनमेन्ट सेक्टरको हो होइन, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा छौँ हामी। सो हामीलाई कामै गर्न बन्द दिने गर्ने त त्यही कुराहरू इस्यु उठाएर चाहिँ के अरे आफ्नो बुढी बेच्ने एउटा फोटोको आधारमा करोडले भन्ने, अनि त्यही फोटो आधारमा चाहिँ तैँले मेरो बुढा हो भन् कि भन्, बिहा गरेको हो भन् कि भन्, अब मलाई 1 करोड 6 लाखले त्यही आधारमा भन्न मिल्छ? यस्तो खुल्ने आम आफ्नो श्वास नि 1 करोड 6 लाखमा किन कि किन भन्ने अर्को मान्छेलाई कस्तो श्रीमान, त्यस्तोलाई म श्रीमान भन्ने?
यो मुभीभन्दा माथि चाहिँ तपाईँहरूको सम्बन्ध छैन होइन?
मुभीभन्दा माथि अरू पनि बिजनेस छ भने हामी गर्छौँ है।
पिटर सरसँग त्योभन्दा माथि चाहिँ सम्बन्ध छैन अहिले।
त्योभन्दा माथि के हो? त्योभन्दा माथि के हो ल भन्नु, के हो भन्नु नि त, त्यो थाहा पाउनु पऱ्यो नि।
असल साथी पनि हुनसक्छ होइन, बिजनेस पार्टनर।
हो, असल साथी थियौँ भन्दा पनि हामी बिजनेस पार्टनर हौँ, यस कारणले साथी भयौँ।
बिजनेसले गर्दा साथी भयौँ, आजसम्म साथी छौँ। र
भोलिको दिनमा के हुनसक्छ त्यो चाहिँ भन्न सकिन्न होइन अहिले।
भोलिको दिन भनेको कुरा आज तपाईँसँग भेट्नु रहेछ, हिजो थाहा थिएन। सो यही हो।
हस्, यहाँहरूको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु दुवैजनालाई। यहाँहरूको महत्त्वपूर्ण समय र यो अब मुभी चाहिँ एकदमै चाहिँ सफल होस् यही कामना गर्न चाहन्छु। अन्तिममा यो मुभीको विषयमा केही भन्नुहुन्छ?
यो मुभी चाहिँ लगभग मङ्सिरमा हामीले रिलिज गर्ने योजना बनाएका छौँ। यो एकदम युनिक छ, कथा युनिक छ, इन्टरटेनमेन्ट पस्किने प्रयास गरेका छौँ र सरस्वतीजीको एकदम युनिक पर्फर्मेन्स छ। एक्सन मुभी हो। हाम्रो नायिका सेसुका राईको राम्रो एक्सन फाइट सिनहरू छ, हामीले त्यो प्रकारले बनाएको छौँ, एकदम मसलादार छ। हामी आशा गर्छौँ दर्शकवृन्दहरूलाई हामी निराशा बनाउने छैनौँ।
एक शब्दमा सन्देश चाहिँ के दिन सक्छ?
मान्छेको जीवनमा अन्धकार र ज्योति दुवै पक्ष हुन्छ। कुनै व्यक्तिको जीवनमा एउटा लाइफमा पास्टमा अन्धकार छ, नराम्रो छ भने त्यो व्यक्ति भोलि गएर राम्रो पनि बन्न सक्छ। सो एउटा फ्यामिलीको एउटा नायकले विगतमा बिताएका उसका नराम्रा पल भोलि गएर उसले त्यसको प्रायश्चित गरेर ऊ ज्योति, एउटा लाइट, एउटा राम्रो सकारात्मक एउटा सेक्रिफाइस पनि गर्न सक्छ भन्ने हामीले म्यासेज दिएका छौँ।
हस्, thank you so much.
Thank you so much तपाईँलाई पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति हाम्रो कुराहरू क्लियरिफाई गर्नलाई भनेर केही प्रश्नहरू राख्नुभयो, यो कुराहरू मैले यहाँ यस मिडियाबाट चाहिँ क्लियरिफाई गर्न पाएँ र दिनुभयो यो मौका। यहाँलाई धेरै धेरै धन्यवाद। Thanks for viewers, love you everybody.